हेलो नमस्ते, 안녕하세요 여러분, वानिङाम्निदा। सधैँ चाहिँ तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। इपिएस टपिक सम्बन्धी सम्पूर्ण आधिकारिक सूचनाहरू चाहिँ तपाईँले हाम्रो च्यानलबाट प्राप्त गर्न सक्नुहुन्छ। र आज चाहिँ मैले विशेष गरी तपाईँहरूलाई यो हाम्रो सेकेन्ड सिफ्टमा म्यानुफ्याक्चरिङ एक्जाम चलिरहेको छ, त्योसँग रिलेट गर्ने केही कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्न आइसकेको छु। र यो बिचमा चाहिँ के कस्तो प्रश्नहरू आइरहेको छ होइन, अनि क्वेसनहरू चाहिँ बुक भित्रैबाट आएको छ कि या बुक बाहिरबाट आएको छ, कतिको सजिलो छ, के कस्तो गाह्रो छ भन्ने कुराहरूको बारेमा केही कुराहरू सेयर गर्न आइसकेको छु। र यो बिचमा तपाईँहरूले पनि धेरै कुराहरू चाहिँ बुझिसक्नु पनि भयो होला इपिएसको बारेमा, क्वेसनहरू के कस्तो आइरहेको छ, प्याटर्न के कस्तो छ भन्ने बारेमा। त्यही पनि कतिजना साथीहरूको चाहिँ एउटा मनमा हुन्छ नि त, अब एक्जामको तयारी गरिरहेको हुन्छ, त्यसमा फेरि क्वेसन कस्तो आइदिरहेछ, के आइदिरहेको छ होइन, अब आफूले तयारी गरे अनुसारको क्वेसन आएको हुन्छ कि हुँदैन, त्यही माथि फेरि कसरी तयारी गर्ने होला, के गर्ने होला, कुन पढ्ने होला होइन, कसरी पढ्ने होला भन्ने प्रेसर भइरहेको बेलामा त्यो क्वेसनहरूको बारेमा चाहिँ अभियसली धेरै नै चिन्ता लागिरहेको हुन्छ नि त होइन। ल अब मैले पढेको जस्तो आउने हो कि होइन, या बाहिरको क्वेसनहरू आउने हो कि होइन, त्यस्तो क्वेसन कुराहरूको बारेमा चाहिँ धेरै उहाँहरूमा चाहिँ त्यो कौतूहलता आइरहेको हुन्छ। सो त्यसले गर्दा चाहिँ मैले यो भिडियो बनाइरहेको छु तपाईँहरूलाई चाहिँ होइन। अब क्वेसन चाहिँ अहिलेको यो पिरियडसम्म हेर्ने हो भने यो 10-12 दिन जति हाम्रो एक्जाम चलिरहेको छ यो बिचलाई हेर्ने हो भने चाहिँ क्वेसन त्यस्तो धेरै गाह्रो आएको छैन, क्वेसन सजिलो छ। अनि बुकभित्रबाट के बुक बाहिरबाट आएको छ भन्ने चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ। क्वेसन सबै भनेको हाम्रो बुकबाटै आउने हो होइन। अब बाहिरबाट आएछ भने पनि तपाईँले बुझ्ने नै हुन्छ, त्यो वर्ड मिनिङ चाहिँ तपाईँले पढ्नुभयो भने चाहिँ त्यो नेपालीमा ट्रान्सलेट गर्दा मजाले बुझ्ने नै हुन्छ, नबुझ्ने खालको त्यस्तो क्वेसनहरू चाहिँ हालिदिएको छैन होइन। अब आउट क्वेसन चाहिँ सबैजनाको कुरा सुनेअनुसार चाहिँ एउटा दुईवटा एउटा दुईवटा चाहिँ आउट क्वेसनहरू हालिदिरहेको छ होइन। जस्तो कोरियाको बाजाहरूको बारेमा भयो, कोरियाको चाहिँ पुरानो सङ्गीतहरूको गीतहरूको बारेमा भयो, कोरियाको चाडबाडहरूको भयो होइन, कोरियाको विशेष दिनहरू भयो, त्यस्तो चाहिँ क्वेसनहरू चाहिँ एउटा दुईवटा एउटा दुईवटा चाहिँ तपाईँको हालिदिरहेको छ क्या होइन। अब यही आउँछ त्यही आउँछ भन्ने चाहिँ छैन, तर उनीहरूले चाहिँ ऱ्यान्डमली के अब सब कसैलाई पढ्न सक्छ कसैलाई पढ्न सक्दैन होइन, तर पनि दुईवटा बढीमा दुईवटासम्म नभए एउटासम्म चाहिँ आउट क्वेसनहरू त्यसरी हालिदिरहेको छ। अनि जति पनि साथीहरूले चाहिँ आफ्नो एक्जामको तयारी गरिरहनु भएको छ तपाईँहरू चाहिँ नआत्तिनुहोस्, बुकको वर्ड मिनिङ तपाईँले मजाले कण्ठ पार्नुभएको छ होइन, बुकको वर्ड मिनिङ चाहिँ मजाले आउँछ भने चाहिँ तपाईँले त्यस्तो डर लिनु पर्दैन। अब एक्जाममा तपाईँले अहिले होइन प्र्याक्टिकल एक्जामहरूमा राम्रै गरिरहनु भएको छ भने तपाईँले एक्जामको लागि प्रेसर नलिनु होला। अब तपाईँले एक्जामको लागि प्रेसर लिनुभयो भने चाहिँ फेरि तपाईँको एक्जाम बिग्रिन सक्छ होइन, त्यसले गर्दा चाहिँ प्रेसर नलिनु होला, जे हुन्छ राम्रै हुन्छ। सो अरू कुराहरू भनेको चाहिँ तपाईँले विशेष गरी आफ्नो जे कुरा छ त्यसलाई फोकस गर्नु, जस्तो पढाइको कुराहरूमा नि होइन। अब धेरै बाहिरको कुरा सोचेर अब कतिजनाले भन्छ नि त क्वेसन यस्तो आइरहेको छ, ल बुकको त नपढे पनि हुन्छ, बाहिरको कुराहरू धेरै पढ्नुपर्छ भन्ने हुन्छ नि। त्यसमा चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ कि सबै कुराहरू चाहिँ हामीले त्यो बुक प्रोभाइड गरिसकेको हुन्छ भनेदेखि हामीले त बुकलाई फोकस गर्ने हो नि त। बुकभन्दा बाहिर अरू कुरा पढेर चाहिँ एक्जाममा अब त्यो कुरा आइदिएन भने त पछि बुकको सिम्पल कुरा पनि बिर्सिन्छ क्या, आउने हुँदैन। त्यही भएर सबैभन्दा पहिला चाहिँ बुकलाई फोकस गर्नुपर्छ। अनि बुकलाई फोकस गरिसकेपछि अनि तपाईँसँग बचेको टाइम छ भने चाहिँ अनि त्यसपछि बल्ल चाहिँ तपाईँले नि आउट कुराहरूमा चाहिँ अनि फोकस गर्नु होला होइन। सबैभन्दा पहिला चाहिँ बुकलाई कम्प्लिट गर्नु होला, बुकको छङ्बोहरूलाई विशेष ध्यान दिनु होला होइन। त्यो एकदम इम्पोर्टेन्ट छङ्बोहरू हुन्छ नि त, कोरियाको चाडबाडहरूको भयो होइन, कोरियाको विशेष दिनहरू भयो, अथवा कोरियाको जे कुराहरू हुन्छ त्यो कुराहरूमा चाहिँ तपाईँले अलिकति फोकस गरेर त्यो कुरालाई चाहिँ पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल अनि त्यो सबै कुराहरू छङ्बो मुन्वाहरू सकेपछि चाहिँ अनि बल्ल तपाईँले चाहिँ अनि त्यसपछि बाहिर आउट कुराहरू जस्तो कोरियाको चाहिँ होइन सामुल नोरीहरू भयो, त्यसपछि गएर कोरियाको थुक्पेला नालहरू हुन्छ नि त होइन। अब जस्तो हामीले सक्का थान्सेनिलको बारेमा पनि हेरेको छौँ, बुद्ध जयन्तीको बारेमा, यो कुराहरूलाई चाहिँ तपाईँले फोकस गरेर अलिकति पछिल्लो टाइममा चाहिँ जुन बचेको टाइम हुन्छ त्यो टाइममा चाहिँ तपाईँले फोकस गर्नुभयो भने अभियसली सकि नै हाल्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ बुकलाई कम्प्लिटली पढ्नु पऱ्यो, बुकको थेवाहरूलाई राम्रोसँग पढ्नु पऱ्यो, लिस्टिङहरू पनि बुकको राम्रोसँग हेर्नु पऱ्यो होइन। त्यस्तो गर्नु थाल्नुभयो भने चाहिँ अभियसली राम्रो भइहाल्छ र आत्तिनु पर्दैन, एक्जाममा क्वेसनहरू राम्रै आइरहेछ, सजिलो आइरहेछ भन्ने कुराहरू छ होइन। त्यसले गर्दा सबैभन्दा पहिला एक्जामलाई फोकस गर्नुहोस्। अब एउटा टाइम पिरियड बनाउनु पऱ्यो तपाईँहरूले पनि। अब एक्जाममा कति दिन बाँकी छ तपाईँको होइन, अब 15 दिन, 20 दिन, 1 महिना, 2 महिना कति बाँकी छ, त्यो टाइमको पिरियडलाई राखेर तयारी चाहिँ त्यसरी बढाउनुहोस् कि होइन। अनि विशेष गरी तपाईँले वर्ड मिनिङ घोक्दाखेरि चाहिँ मैले पनि सधैँ रिकमेन्ड गरिरहेको हुन्छु, बिहानको टाइम चाहिँ अलिक बेस्ट हुन्छ होइन, बिहानको समय चाहिँ बेस्ट हुन्छ। सो बिहानको टाइममा चाहिँ वर्ड मिनिङहरू घोक्नु होला, बुकलाई रिभिजन गरिरहनु होला होइन। अब यो बिचमा पनि एक्जाम आइसक्यो, अब के के जबहरू छ यताउता छ भने चाहिँ अब तपाईँले अलिकति सोच्नुपर्ने हुन्छ। अब जबले गर्दा तपाईँलाई गाह्रो भइरहेको छ पढ्नको लागि होइन, अब हुन्छ नि, अब 70-80% मैले कभर गरिसकेको छु, अब 20% चाहिँ मलाई चिन्ता लागिरहेको छ, त्यही माथि जब पनि छ भन्ने जस्तो लाग्छ भने चाहिँ अब तपाईँले सोच्नुपर्ने बेला आएको छ। अब जबलाई कन्टिन्यू गर्न चाहनुहुन्छ या पछि जबले गरेर चाहिँ एक्जाम बिग्रेर फेरि आफैलाई ब्लेम नलाउनु होला। सो अब त्यो कुराहरूलाई चाहिँ म्यानेज गर्नुहोस्, कसरी म्यानेज गर्न सकिन्छ होइन, म्यानेज गर्नुहोस्, पढाइलाई थोरै फोकस गर्नुहोस्, अभियसली तपाईँ सक्सेस भइहाल्नुहुन्छ। त्यही हो। अब यो अहिलेको सेकेन्ड टर्ममा क्वेसन त्यस्तो गाह्रो आएको छैन, बाहिरबाट आएको छैन होइन, त्यस्तो धेरै हुन्छ नि अब वर्ड मिनिङै थाहा नहुने गरेर अथवा त्यो क्वेसनले भन्न खोजेको के हो भन्ने नै थाहा नहुने गरेर चाहिँ आएको छैन। तपाईँले हाल्दैछ भने पनि 80% 90% तपाईँले कभर गर्न सकि नै हाल्नुहुन्छ। वर्ड मिनिङ चाहिँ बुकको कन्ठ बाहिर जानुहोस्, बाहिर कुरा धेरै नसोच्नुहोस्। सो त्यही हो, बेस्ट अफ लक भन्न चाहन्छु र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ तपाईँबाट बिदा हुन्छु। ल, खान्छ हामीलाई।